आजको कथाको शीर्षक रहेको छ युवा पुस्ता र दिशाहीन भविष्य। यो कुनै एकजनाको कथा होइन, यो हजारौं आँखामा जमेको प्रश्नको कथा हो। यो एउटा देशको युवा पुस्ताले भविष्यतिर हेर्दा देखेको कथा हो। अस्पष्ट, धुम्म, दिशाहीन आकाशको कथा। साँझ पर्न लागेको थियो। काठमाडौँको एउटा पुरानो चिया पसल, भित्तामा टाँसिएको धुलाम्मे क्यालेन्डर, अगाडि उम्लिँदै गरेको चियाको केतली र कुनामा एक युवक। उसको नाम रमेश थियो। रमेशको हातमा मोबाइल थियो, तर आँखा मोबाइलमा होइन, भविष्यमा अड्किएको थियो। उसले मोबाइल स्क्रोल गर्यो। कुनै साथी अस्ट्रेलियाबाट मुस्कुराइरहेका थिए, कुनै कोरिया पुगेको फोटो हाल्दै थिए। सबैको अनुहार उज्यालो देखिन्थ्यो। तर रमेशको मन भित्र कतै गहिरो अँध्यारो थियो। रमेश सम्झन्छ बाल्यकाल, गाउँको कच्ची बाटो, आमाको माया, बुबाको एउटै वाक्य, छोरा पढेपछि त जीवन सजिलो हुन्छ नि। त्यही विश्वास बोकेर रमेश सहर आयो। स्कुल, कलेज, विश्वविद्यालय, किताब बाक्ला भए, डिग्री बढ्दै गयो, तर जीवनको बाटो झन धुम्मिँदै गयो। रमेश फाइल बोकेर अफिस अफिस धायो। कुनै ठाउँमा भनियो अनुभव चाहियो, कुनै ठाउँमा अहिले भ्याकेन्सी छैन। कतै त उसले भित्रैबाट सुन्ने गर्यो, मान्छे त पहिले नै तय भइसकेको हो। त्यो दिन रमेशले बुझ्यो, डिग्री त छ तर पहुँच छैन। रमेशका साथीहरू कोही आइएलटिएसको किताब बोकेर दौडिरहेका, कोही मेडिकल रिपोर्ट लिएर खाडीको सपना देख्दै, कोही दलालको पछि लाग्दै। सबैले एउटै कुरा भन्थे, यहाँ बसेर के हुन्छ र? रमेश चुप लाग्थ्यो, किनकि उसँग पनि उत्तर थिएन। रात पर्यो। भारी मन लिएर रमेश छतमा उभिएको थियो। उसले आफैलाई प्रश्न गर्यो, गल्ती कहाँ भयो? मैले गलत पढेँ? कि यो देशलाई युवा नै चाहिँदैन? कि मलाई कसैले गलत बाटो देखायो? उत्तर आएन, मौनता मात्रै आयो। मोबाइल फेरि बज्यो। सफलताका तस्बिर, विदेशी जीवनका भिडियो, हाँसोका इमोजी, तर ती स्क्रिनभित्रको एक्लोपन, थकान, सङ्घर्ष कसैले देख्दैन। रमेशको छाती भारी भयो। आजको युवा पुस्ता यही तुलना र दबावमा बिस्तारै थाक्दैछ। निराश मन अनि असफल जीवन बोकेर केही दिनपछि रमेश गाउँ फर्कियो। खेत उस्तै, आमा उस्तै, बुबा उस्तै। बुबाले सोध्नुभयो, के भयो छोरा, काम पाइनस्? रमेश मुस्कुरायो, तर त्यो मुस्कानभित्र असफलताको चुप्पी लुकेको थियो। त्यो क्षण रमेशले बुझ्यो, यो केवल उसको कथा होइन, यो त पुरै युवा पुस्ताको कथा हो। तर गाउँमै रमेशले केही फरक देख्यो। केही युवाहरू तरकारी खेती गर्दै थिए, कसैले होमस्टे चलाइरहेका, कसैले आफ्नै सानो सपना बुनिरहेका। साना प्रयास, ठुला आशा। रमेशको मनमा एक सानो उज्यालो पलायो। रमेशले सोच्यो, दिशा अरूले नदिए पनि खोज्न त सकिन्छ, तर युवालाई दोष दिएर होइन, अवसर दिएर। युवासँग शक्ति छ, ऊर्जा छ, सपना छ। चाहिएको छ सही शिक्षा, सही मार्गदर्शन र भरोसा। आजको युवा दिशाहीन देखिन सक्छ, तर याद राख्नुहोस्, दिशा हराएको होइन, केवल खोज्न बाँकी छ। यदि सही समयमै हात समातियो भने यही युवा पुस्ताले भोलिको भविष्यलाई नयाँ बाटो देखाउनेछ। जय युवा, जय देश।